खोजिरहेका थियौँ।
हजुर
अनि यो कुरालाई चाहिँ आज हामीले पायौँ र आज हामीले यहाँनिर सिलान्यास गरेर हामीले यो माङहिमको लागि चाहिँ हामीले यहाँ चाहिँ जरा गाडेका छौँ।
हजुर हजुर।
यो हामीले स्थापना गरेको हो, यो हाम्रो प्राकृतिक पूजक हौँ।
अब यहाँदेखि हामी यहाँनिर अब केही दिनमा, केही महिना वर्षमा हामी यहाँ चाहिँ भवनको
हामी प्राकृतिक पूजक भएको
ए भनेपछि यहाँ कसैको
निर्माण लाग्छौँ।
कारणले चाहिँ यो भूमिरातमा हामी पूजा गर्छौँ।
हस्तक्षेप चाहिँ छैन?
यहाँ
हस्तक्षेप अहिलेसम्म छैन।
हजुर
कसैले गर्न चाह्यो भने त्यो राम्रो पनि होइन,
हजुर
यो हामीले अहिले चोङलुङको रूपमा प्रयोग गरेका छौँ, जसलाई चाहिँ हाम्रो चोङलुङको रूपमा प्रयोग गरेका छौँ, जसले चाहिँ हाम्रो आँट चाहिँ हामी आँट गिराइसकेका छौँ है।
किनभने एउटा हाम्रो यत्रो सिङ्गो समाजले नै तपाईँको चाहिँ आफ्नो लागि केही एउटा मन्दिर, मठ मन्दिर जस्तो चाहिँ स्थापना गर्न खोज्दा चाहिँ कसैले हस्तक्षेप गर्नु भनेको राम्रो कुरा होइन।
यहाँ चाहिँ हामीले यहाँ
हजुर
र जहाँसम्म लाग्छ यो हस्तक्षेप हुनु हुँदैन र हुनु हुँदैन पनि भन्ने पूर्ण विश्वास लिएका छौँ।
बसेर हामीले सम्झना गर्नु हुँदैन।
हजुर।
अब सम्बन्धित निकायसँग पनि हामी जानेछौँ, स्थानीय सरकार, वडा कार्यालय सबैसँग हामी चाहिँ समन्वय गरेर यसलाई चाहिँ हामी सिलान्यास गरेर अगाडि उहाँहरूले पनि सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा लिएका छौँ।
स्थानीय सरकारलाई तपाईँहरूले जानकारी गराउनु भएको छ यहाँ चाहिँ यो भइरहेछ भनेर, के भन्नु?
हामीले स्थानीय सरकारलाई भन्दा पनि अब उपभोग गरिराख्नु हुने जग्गादातासँग चाहिँ हामीले समन्वय गरेका छौँ।
हजुर हजुर।
अब बाँकी यस जग्गाको बारेमा चाहिँ हामी उहाँहरूसँग पनि समन्वय गर्छौँ।
ए जस यो जग्गामा चाहिँ अहिले धान रोपेर छ, जस भोग चलन गरिराख्नु भएको छ उहाँले?
धान रोपेको छ, हजुर, भोग चलानी गरिराख्नु भएको छ। र अनि यो अब प्लटिङ गर्नुभएको छ, प्लटिङबाट यो नापीमा चाहिँ यो एक्स्ट्रा जग्गा आएपछि चाहिँ यसलाई चाहिँ के गरौँ त भन्दाखेरि यत्रो यो हाम्रो लिम्बू समुदायहरूको चाहिँ बहुलता भएको वडामा हामीले पनि एउटा हाम्रो पूजा, आफ्नो संस्कार संस्कृति अनुसारको चाहिँ कल्चर अनुसारको चाहिँ यो केही गर्नुपर्छ, यसमा केही बनाउनुपर्छ, एउटा माङहिम जस्तो एउटा केही निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले यो जग्गा उहाँहरूको थ्रुबाट हामीले लिएर आज यहाँ हामीले सिलान्यास गरिरहेको छौँ।
हजुर हजुर हजुर। ए।
मन्दिर मात्रै होइन, त्यहाँनिर त आश्रम पनि छ होइन? धर्मको त्यहाँ धर्मगुरुहरू, पण्डितहरू लगायत त्यहाँ आश्रममा बस्नेहरू, जोगीहरू सबै बस्ने ठाउँ समेत बनाउन सक्छ राज्यले, त्यो दिन्छ भने त्यो किराँत धर्म अथवा किराँत याक्थुङ चुम्लुङको लागि त्यस्तो कति दिएको छ राज्यले?
हामी वास्तवमा राज्यमा बसेर पनि राज्यबाट उपेक्षित जातिहरू हौँ। किनभने हिन्दू धर्मलाई जसरी चाहिँ राज्यले चाहिँ संरक्षण गरेछ त्यो खालको संरक्षण हामीले पाएका छैनौँ। किनभने एउटा संसारी मन्दिरको लागि 50 लाख छुटिन्छ भने किरात याक्थुङ्ग चुम्लुङको माङहिमको लागि 10 लाख छुट्याउनलाई हामीले धेरै पापड पेल्नुपर्ने अवस्था छ। त्यसो भएकोले इटहरी 3लाई नै हेर्ने भने यहाँ चाहिँ प्रणामी मन्दिर, शिव मन्दिरदेखि लिएर चाहिँ सिंहवाहिनी मन्दिर सबै मन्दिर छ, तर किरात याक्थुङ्ग चुम्लुङको लागि एउटा मन्दिर बनाउनको लागि तयार गर्दाखेरि त्यहाँ हस्तक्षेप आएको छ। त्यसको अर्थ हामीले राज्यबाट त्यस्तो राज्यबाट हामी वञ्चितै छौँ, राज्यबाट उपेक्षित छौँ। त्यो उपेक्षित भएको कारणले हामी एकजुट हुन बाध्य भएका छौँ। अहिले
किन विभेद भइरहेको छ राज्यबाट? किन तपाईँहरूले कर तिर्नु भएको छैन, नेपालको कानुन मान्नु भएको छैन, किन लिम्बू समुदायमाथि राज्यले विभेद गर्यो?
नेपालको लिम्बू समुदायमा चाहिँ जनजातिमाथि विभेद गरेको छ, हामीले बुझेका छौँ। हामी शक्तिमा छैनौँ, शक्तिमा नभएपछि अप्ठ्यारो परिरहेछ। जस्तो मैले भनिहालेँ, किरात याक्थुङ्ग चुम्लुङ वार्ड नम्बर 4मा एउटा हामीले माङहिम तयार गर्यौँ। त्यो माङहिम तयार गर्नको लागि पटक पटक बजेट माग्न जाँदाखेरि आएन। हामीलाई बल्ल बल्ल दिएको 4 लाख, 5 लाख, 7 लाख। तर मैले देखेको त्यो प्रति संसारी मन्दिर बनिरहेछ, मनोकामना मन्दिर बनेछ, प्रणामी मन्दिर करोडौँ बजेट छुटिएको छ। मैले यहीँ देखिरहेको छु, यहाँ प्रति माया घरमा प्रत्येक वर्ष चाहिँ 1 करोड बजेट छुटिन्छ। तर किरात याक्थुङ्ग चुम्लुङ हामी चाहिँ त्यस्तै खालको भवन बनाउँछौँ, हाम्रो चाहिँ अप्ठ्यारो परेका, गाह्रो साह्रो परेकालाई बस्ने ठाउँ बनाउँछौँ भनेर चाहिँ मैले अहिले कल्चर घरको तयारी गरेको छु। त्यहाँ बजेट पर्ने अवस्था छैन। बल्ल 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 प्रदेशमा परेको बजेट 8.5 लाख, 9 लाख। त्यही ठाउँमा चाहिँ अन्य जातिको लागि चाहिँ अन्य बाहुन, छेत्री बाहुन साथीहरूको लागि चाहिँ करोडौँ बजेट छुटिनु भनेको त्यो खालको उपेक्षा चाहिँ हामी बिचमा छ।
किन त्यस्तो भयो त? के तपाईँहरू चाहिँ सौतिनी आमाको चाहिँ सन्तान हो? यो राज्यले गरेको त्यही हो कि के हो?
सौतेनी आमा सन्तान नभए तापनि राज्यले उपेक्षित गरेको अवस्था छ। राज्यले यो खालको चाहिँ दबाबपूर्ण खालको वातावरण बनाइराखेको छ। त्यसै भएको कारणले हामी विभिन्न कोणबाट चाहिँ अहिले एकतामा आइरहेछौँ, एकता हुन बाध्य भएका छौँ। भोलिको दिनमा जबसम्म चाहिँ राज्यलाई सही तरिकाले चाहिँ एउटा नीति बनाएर सबै जात जाति चाहिँ समान यो राज्यको नागरिक हुन् भन्ने खालको वातावरण सिर्जना नगरिन्जेलसम्म यो विद्रोह रहन्छ। अहिले यहाँ हामी विद्रोहमा उत्रिन बाध्य भएका छौँ। यहाँ अब किरात याक्थुङ्ग चुम्लुङ वार्ड नम्बर 3 को माङहिम मन्दिर बनाउन त भनेर चाहिँ स्वयं जग्गा धनी दिएको अवस्थामा यहाँ हस्तक्षेप हुने अवस्था भएको छ। त्यसो भएकोले अब आउने दिनमा राजनीतिक रूपमा जनजातिहरूले पनि अघि बढ्नुपर्ने अवस्था छ। माथिबाट चाहिँ भारदारी आफ्नै खालको एउटा क्रमबद्ध माथि केन्द्रदेखि तल स्थलसम्म त्यो खालको वातावरण बनाएको छ। त्यसो भएकोले हामीलाई केही उपेक्षा गरेको हो कि भन्ने लागेको छ। र हामी आफै पनि चाहिँ जात जातिहरू आफै पनि अब राजनीतिक रूपमा चाहिँ अघि नबढेर वैदेशिक खालको काम गर्ने, विदेश जाने, यहाँ चाहिँ खालि आउने अनि पैसा खन्याउने होइन, त्यस्तो खालकोले कारणले पनि हामी त्यो भएका छौँ। त्यसो भएकोले मैले आउने दिनमा चाहिँ साथीहरू सबैलाई के आग्रह गर्छु भने हामी जनजाति जातिहरू पनि कम्ती राजनीतिक रूपमा अघि बढ्ने, शैक्षिक रूपमा अघि बढ्ने, एकताको लागि बढ्ने पर्छ भन्ने।
यो तपाईँले पटक पटक जनजाति जनजाति भन्नुहुन्छ, यो जनजाति भाषाको त विरोध भइरहेको, शब्दको त विरोध भइरहेको छ त। हामी त यो देशको मूलवासी हो, यो मूल निवासीलाई अब जनजाति भनेर राज्यले उपेक्षित गरिरहेको बेला तपाईँहरू स्वयं पनि म जनजाति हुँ भन्न तयार छ।
होइन अब यो
के छ जनजातिको परिभाषा थाहा छ तपाईँलाई?
यस्तो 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 यो यस्तो हो, यो नामको लागि काम हो होइन। मूलवासी भने पनि, जनजाति भने पनि, जात जाति भने पनि, अथवा चाहिँ हामी जनजाति भने पनि मैले बुझेको चाहिँ नाम मात्रै हो। त्यसलाई परिभाषा
परिभाषा फरक होला नि त। जस्तो आदिवासीको परिभाषा फरक होला, जनजातिको परिभाषा फरक होला।
होइन, अब त्यो परिभाषाभित्र त मलाई त्यस्तो छिर्न पनि छैन, छिरेको पनि छैन। तर मैले बुझेको
छिर्नु पर्यो नि त, तपाईँसँग सम्बन्धित, तपाईँको समुदायसँग चाहिँ यो त अन्तर सम्बन्धित कुरा हो नि त, तपाईँको पहिचान र अस्तित्वको कुरा छ नि त यहाँ, होइन र?
के भन्दाखेरि त्यो हो, मैले बुझेको के भन्दाखेरि जाति जनजाति भनेको हामी हिजो नेपालमा बसोबास गर्दै आएका आदिवासी जनजाति हौँ ल त जसलाई मूलवासीको रूपमा परिभाषित गरिराखेको अवस्था छ, जसलाई जनजातिको रूपमा परिभाषित गरिराखेको अवस्था छ। किरात याक्थुङ्ग चुम्लुङ जातीय संस्थासँग सम्बन्धित भएकोले जनजाति महासङ्घले चाहिँ जनजाति नै भनेर चाहिँ परिभाषा गरेको हुनाले म जनजाति नै भनिरहेको छु।
होइन, संविधान त आदिवासी भनेको आदिमकालदेखि जति बेला यो भूमिमा आबादी भयो, मानव समुदायको बस्ती बसाल्ने समुदायहरू त्यो समयदेखि यानि प्राचीन कालदेखि बसोबास गर्दै आएको, आदिम कालदेखि बसोबास गर्दै आएको मानव समुदायलाई आदिवासी भनिन्छ।
हो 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 हो।
जनजाति भनेको कुनै पनि निश्चित भूगोलबाट उसको आफ्नो थाक थलोबाट कतै बसाइ सरेर आएको, जस्तो ताप्लेजुङबाट इटहरी आयो, भोजपुरबाट इटहरी आयो, अथवा विभिन्न जातिहरू चाहिँ त्यो चाहिँ एक किसिमले बसाइ सरेर होइन त्यस्तो हुने माइग्रेट भएर आएको समुदायलाई जनजाति भनिन्छ भनेर त्यो गरेको छ नि त।
होइन, त्यो परिभाषा गर्नेले आफ्नो आफ्नो तरिकाले भन्छन्। जनजातिको परिभाषा त्यसरी मान्नु हुँदैन।
कम्तीमा आदिवासी हौँ, आदिवासी हौँ भन्नु पर्यो होला तपाईँहरूले, होइन?
हिजो पहाडदेखि मधेस झरेको, मधेसदेखि पहाड झरेको भनेर चाहिँ आदिवासी भनेर परिभाषा नलाउँ भन्छु म चाहिँ होइन, जनजाति भनेर परिभाषा नलाउँ भन्छु।
होइन, जनजाति
किनभने जनजाति भनेको आदिमकालदेखि यो नेपाल भूमिमा बस्दै आएका जो चाहिँ जनजाति भनेर परिभाषित गरिएको छ।
लाग्दैन। त्यो जनजातिको अर्थ यो युएनले नै के भनेको छ भने त्यो चाहिँ एउटा खालको चाहिँ ट्राभलिङ होइन, जस्तो घुम्ने समय मौसम अनुसार घुम्ने फिर्ने बस्ने होइन, 6 महिना चाहिँ लेक बस्ने, 6 महिना तराई के अरे बेसी बस्नेलाई त्यो खालको परिभाषा गरेको छ क्या जनजाति।
होइन, अब यस्तो हो
त आदिवासीलाई त ठ्याक्कै तपाईँले कम्तीमा त हामी आदिवासी त भन्नु पर्यो होला नि, तपाईँ जतिको नेताले, नगर अध्यक्षले।
होला त यस होइन, हामी आदिवासी जनजाति हौँ। मैले भन्ने आदिवासीको अर्थ हिजो यहाँ बस्दै आएका आदिवासी आदिमकालदेखि बस्दै आदिवासीलाई परिभाषित गर्ने क्रममा हिजो चाहिँ भाषालाई अपभ्रंश गरेर के गरेर जनजाति बनाए।
आदिमकालदेखि
अहिले पनि जनजाति चाहिँ महासङ्घ छ के हामीसँग, त्यो जनजाति आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ भएको कारणले हामी जनजाति भन्नुपर्ने।
आदिवासी जनजाति छ, आदिवासी त्यो भनेको आदिवासी तथा भनेर गएको नि त जनजाति होइन। अब यो कुरा अलिकति छुट्टै बहसको विषय बन्छ, एक दिन गरौँला।
हो, हुन्छ,
तपाईँलाई हाम्रो स्टुडियोमा स्वागत पनि गरेँ, आउनु होला होइन। र
यो यता पनि फोकस गरिदिन्छ
अहिले तपाईँले आज गरेको यो काम एउटा ऐतिहासिक लागिरहेको छ।
यो ढुङ्गा
यो ऐतिहासिक हो?
ऐतिहासिक हो। किनभने हामीले इटहरी 3 मा अहिलेसम्म धेरै लामो समय पछाडि 3लाई किरात याक्थुङ्ग चुम्लुङको एउटा कार्यालय बनाउनु पर्छ, किरात याक्थुङ्ग चुम्लुङसँग जोडेर एउटा माङ्हिम बनाउनु पर्छ, लिम्बू समुदायलाई एकता बनाउनको लागि त्यसको आवश्यक पर्छ।
स्ट्यान्ड छ त नि, खोल्नु न स्ट्यान्ड त्यहाँ।
हामी एक ठाउँमा बसेर कम्तीमा पनि हाम्रो भाषा संस्कार संस्कृति धर्मलाई
एकछिन माइक दिनुहोस् न सर मलाई।
चाहिँ हामी संरक्षण गर्न सक्छौँ भन्ने उद्देश्यले बनेको हो। त्यसो भएकोले यहाँ कम्तीमा यो जग्गा हामीले उपभोग गऱ्यौँ भने इटहरीभरिका लिम्बूहरूलाई लिम्बू गाउँ चाहिँ यहाँ रहेछ है, भोलि धर्म संस्कार संस्कृतिसँग थाम्ने, हाम्रो चाहिँ भाषासँग थाम्ने यहाँ शिक्षा, यहाँ भोलि विद्यालय बन्न सक्ला होइन। भोलिको दिनमा राज्यले चाहिँ त्यस्तै खालको सहयोग गर्यो भने हाम्रो भाषालाई यहाँ उठाउने काम होला। त्यसको लागि पनि यो
नगरबाट वार्षिक जुन तपाईँहरूको धर्म संस्कृति मान्नका निमित्त कति बजेट विनियोजन भएको छ?
इटहरीको ठाउँ, इटहरीमा त अब तपाईँले देखिहाल्नु भएको छ, पोहोरको साल हामीले आफ्नै तरिकाले चाहिँ भाषा संस्कार संस्कृतिको त कुरा छोडिदिउँ, चाडको लागि बजेट छुट्याएको थियो, त्यो बजेट अहिले पनि विनियोजन भएको छैन। यहाँसम्म कि नगरपालिकाले हाम्रो तलको भवन एउटा बनाउनुको लागि बजेट छुट्याएको थियो, त्यो बजेट पोहोरको बजेट अहिले पनि छुटेको छैन। हामीले आफ्नै तरिकाले बनाइरहेको छौँ। त्यो अवस्था छ इटहरीको त। अब इटहरीको कुरा त अहिले डरमर्दो छ।
ल, अब यहाँ आजको जुन तपाईँले शिलान्यास गर्नुभएको छ, यहाँ के के हुन्छ ल सर, एकदम सटिक रूपमा बताउनुहोस्।
सबभन्दा पहिलो कुरो यहाँ हामी किरात याक्थुङ्ग चुम्लुङ 3 को कार्यालय बनाउँछौँ। त्यस पछाडि यहाँ किरात याक्थुङ्ग चुम्लुङ युमा माङ्हिम बन्छ। युमा माङ्हिम भनेपछि हामी त अब प्राकृतिक पूजक हौँ। प्राकृतिक पूजक भएकोले यहाँ थानहरू, सामान्य थानहरू देखिहाल्नुभयो, हाम्रो थानहरू यस्तो हुन्छ। हामीले त्यो पुरा मन्दिर बनाउँदैनौँ, सामान्य थान बनाउँछौँ। त्यस पछाडि यहाँ चिया थानै हो।
थान नै हो तपाईँहरूको ओरिजिनल,
त्यस पछाडि हाम्रो चियाब्रुङहरू बजाउने ठाउँहरू बन्छ। बिस्तारै अब भोलिको दिनमा हामीले अब भाषासँग जोडेर भाषा क्लासहरू चलाउनु पर्ने अवस्था आयो भने सानो भवनहरू बनाउन सक्छौँ। अब त्यो चाहिँ भोलिको हाम्रो अन्त विरोध छ।
जे होस् तपाईँहरूको आन्तरिक बृहत योजना छ, गर्नुहुन्छ। ओके, अन्तमा अब हामी यो आज तपाईँहरूले शिलान्यास गर्नुभएको छ, तपाईँहरूलाई शुभकामना छ।
आज जुन किसिमले तपाईँहरूले विरोधपूर्ण एउटा विरोध गरेर अथवा यो कुरालाई चाहिँ जुन तपाईँहरूको जुन ठाउँलाई हस्तक्षेप हुन गइरहेको भन्ने कुरा चाहिँ सङ्केत मिलिसकेपछि तपाईँहरूले विरोध पनि जनाउनु भएको छ। के भन्नुहुन्छ? नगर चाहिँ आजको इटहरी उपमहानगरपालिकाको नगर चाहिँ नि होइन प्रमुख हुनुहुन्छ लगायत जो जुन समुदायबाट यो अतिक्रमण अथवा हस्तक्षेप हुन खोजिरहेको छ।
अब इटहरी उपमहानगरपालिका जो अब मेयर हुनुहुन्छ उहाँ त अब नगरको पिता हुनुहुन्छ, जसले चाहिँ इटहरीको समग्र जात जाति आदिवासी सबैलाई चाहिँ बचाउनुको लागि उहाँको दायित्व हो। सबैको धर्म संस्कारलाई जगेर्ना गर्ने उहाँको दायित्व हो। त्यसो भएकोले उहाँको साथ भोलि हामी पाउँछौँ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।